कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणा निलय भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा पुनः समुपस्थित भइसकेका छौँ। प्रतिदिन चाहिँ हामी आजको यो सायंकाललाई पनि भागवतमय बनाउने जमर्को गर्दैछौँ। हामीहरूले प्रथम स्कन्धलाई विशेषतः अगाडि बढाइरहेका छौँ। प्रथम स्कन्धको चतुर्दश अध्याय, जसका 30वटा श्लोकलाई हामीहरूले हेरिसकेका छौँ। यी 30 श्लोकमा आफ्ना बन्धुबान्धव र भगवान श्रीकृष्णको कुशल क्षेम जान्नका लागि हस्तिनापुरबाट द्वारका प्रस्थान गर्नुभएका अर्जुनजी, जो युधिष्ठिरका अनुज हुनुहुन्थ्यो, उहाँ लामो समय व्यतीत हुँदा पनि 7 महिनासम्म पनि द्वारकाबाट हस्तिनापुर आउनु भएन। 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 7 महिनासम्म पनि नआउँदाखेरि अब युधिष्ठिरका मनमा चिसो पस्यो, किन आएनन् अर्जुन, कहीँ अप्ठ्यारामा त परेनन् भन्ने चिसो पस्यो। अब विभिन्न अपसगुनहरू पनि देख्न थाल्नुभयो अनि ती देखेका अपसगुनहरू आफ्ना भाइ भीमसँग भन्दै हुनुहुन्छ, भीम किन आएनन् अर्जुन, कहीँ अप्ठ्यारामा त परेनन्, नराम्रा नराम्रा सपना देख्छु, नराम्रा नराम्रा खालका अपसगुनहरू देख्छु, स्याल कराएको, कुकुर रोएको, यस्ता खालका, अनि पशुहरूले देब्रो परिक्रमा गरेको, यी नराम्रा अपसगुन देख्दैछु, के भयो होला, यो समयले के जनाउन खोजिरहेको छ भनेर यसरी युधिष्ठिरले भीमसँग भन्नुहुन्छ, भन्दै हुनुहुन्छ। त्यतिखेरै अर्जुनजीको आगमन हुन्छ। अर्जुनजी कस्ता हुनुहुन्थ्यो भन्दा खिन्न मन भएका अनि अधोमुख गर्नुभएका, मुन्टो निहुर्याउनु भएका, तेजले हीन, यस्ता अर्जुनजीलाई जब युधिष्ठिरले देख्नुभयो, भाइ के भयो भनेर अब प्रश्न गर्दै हुनुहुन्छ अर्जुनजीलाई, के द्वारकामा सबैजना सन्चै हुनुहुन्छ, भगवान श्रीकृष्ण के गर्दै हुनुहुन्छ, बलराम के गर्दै हुनुहुन्छ, उग्रसेन के गर्दै हुनुहुन्छ, जो हाम्रा मातामह हुनुहुन्छ, अनि अरू सबैलाई के छ, कुशल छ, मङ्गल छ, मामा माइजू सन्चै हुनुहुन्छ भनेर यसरी प्रश्न गर्दै हुनुहुन्छ। 30औं श्लोकसम्म हामीहरूले हेरेका छौँ। अब 31औं श्लोकबाट अगाडि सुतजी महाराज के भन्नुहुन्छ, सुषेणश्चारुदेशश्च साम्बो जाम्बवती सुतः अन्ये च कार्ष्णि प्रवराः सपुत्रा ऋषभादयः। सुषेण अनि चारुदेष्ण, त्यस्तै जाम्बवती सुतः साम्बः, जाम्बवतीका पुत्र, भगवानकी पत्नी जाम्बवती, उनका छोरा साम्ब के गर्दैछन्, अनि कार्ष्णि प्रवराः कृष्णका अत्यन्त कुशल कुशल जो सपुत्राः ऋषभादयः, ऋषभ आदि गरेका सपुत्राः पुत्रले युक्त भएका छोराहरू छन्, अन्य च ती के गर्दैछन्, तिनीहरू सन्चै छन् भनेर सोध्नु हुँदैछ। अब अगाडि के भन्नुहुन्छ भन्दा तथैवानुचराः सौरे श्रुतदेवोद्धवादयः सुनन्दनन्दशीर्षन्या ये चान्ये सात्वतर्षवाः। तथैव त्यस्तै गरेर सौरेः भगवान श्रीकृष्णका अनुचराः पछि पछि हिँड्ने हुनुभएका अथवा भगवानका साथमा रहने हुनुभएका उद्धव श्रुतदेव आदयः, उद्धवजी महाराज, श्रुतदेवजी महाराज आदि। त्यस्तै गरेर सात्वत ऋषभाः ये च अन्ये सात्वत वंशका सर्वश्रेष्ठ पुरुष अरू जो सुनन्द नन्द शीर्षन्या, सुनन्द नन्द आदि प्रमुख भएका सात्वत वंशका श्रेष्ठ पुरुषहरू के गर्दैछन् भन सन्चै छन् भनेर यसरी सोध्दै हुनुहुन्छ। अपि स्वस्त्यासते सर्वे रामकृष्ण भुजाश्रयाः अपि स्मरन्ति कुशलम् अस्माकं बद्धशौरिदाः। रामकृष्ण भुजाश्रयाः, बलराम र भगवान श्रीकृष्णका बाहुबलमा आश्रय, बाहुबलको आश्रयलाई लिएर आश्रित भएका बद्ध सौहृदाः, अनि हामीहरूलाई अत्यन्त प्रेम गर्ने, यस्ता सर्वे सबैजना अपि पनि स्वस्ति आशते के कल्याणमय हुनुहुन्छ, उहाँहरूलाई पनि ठिक छ भनेर सोध्नुभयो। अनि अपि अस्माकं कुशलम स्मरन्ति ते, के उहाँहरूले हाम्रा बारेमा पनि कुशल मङ्गल प्रार्थना गर्नुहुँदो रहेछ अथवा हाम्रो पनि कुशल क्षेमको प्रश्न उहाँहरूले पनि सोध्नु हुँदो रहेछ भनेर सोध्नुभयो। भगवान् अपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सलः कचित् पुरे सुधर्मायां सुखमास्ते सुहृद्वृतः। भक्तवत्सलः भक्तवत्सल ब्रह्मण्यः ब्राह्मणलाई देवता मान्ने हुनुभएका, सुहृद्वृतः अनि आफ्ना सबै परिकरद्वारा सम्बन्धीजनहरूद्वारा घेरिनुभएका यस्ता भगवान गोविन्द अपि भगवान गोविन्द कृष्ण पनि पुरे भनेको द्वारकापुरमा सुधर्मायाम सुधर्मा सभामा कच्चित सुखम आस्ते के सुखपूर्वक रहनुभएको छ। अन्तिममा भगवान श्रीकृष्णको पनि कुशल क्षेमको प्रश्न गर्नुभयो कि भगवान श्रीकृष्ण आफ्ना सम्बन्धीजनले घेरिएर जो ब्राह्मणलाई देवता मान्ने हुनुहुन्छ अनि भक्तवत्सल हुनुहुन्छ, यस्ता गोविन्द के स्वस्ति हुनुहुन्छ, कल्याण हुनुहुन्छ, कल्याणमय हुनुहुन्छ, उहाँलाई ठिक छ सन्चो छ भनेर यसरी सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ मङ्गलाय च लोकानां क्षेमाय च भवाय च आस्ते यदुकुलां बोधा वाद्योऽनन्त सखः पुमान्। अनन्त सखः, अनन्त भनेका शेष, शेषका अवतार को हुनुहुन्छ? बलराम। बलरामजीका सख साथी भाइ, भाइ भए तापनि साथी मित्रवत व्यवहार छ बलराम र कृष्ण भगवानमा। यस्ता अनन्त सखः अनन्त बलरामजीका साथी स्वरूप हुनुभएका भगवान, आद्यः पुमान भन्दा आदि पुरुष परमात्मा भगवान श्रीकृष्ण, लोकानाम लोकका समस्त प्राणीहरूका मङ्गलाय कल्याणका निमित्त, क्षेमाय उनीहरूकै क्षेमका निमित्त र भवाय च कल्याणकै निमित्त प्राणीहरूको कुशल क्षेमका निमित्त यदुकुल अम्बोधौ यदुकुल रूपी सागरमा आस्थे अवतरित हुनुभएको छ। तिनै आदि पुरुष नारायण परब्रह्म परमात्मा भगवान आज यदुकुलमा कृष्ण स्वरूपमा अवतरित हुनुभएको छ। यद्बाहुदण्डगुप्तायां स्वपुर्यां यदवोर्चिताः क्रीडन्ति परमानन्दं महापौरुषिका इव। उनै परमपुरुष परमात्मा भगवान श्रीकृष्णका बाहु दण्डगुप्तायां बाहुको भुजाको आश्रयमा आश्रित भएर रक्षित हुनुभएका अनि स्वपुर्याम आफ्नो यदुपुरीमा यदुपुरी द्वारकामा अर्चिताः पूजित हुनुभएका यदवः भनेका यदुवंशीहरू, यदुवंशीहरू चाहिँ महापौरुषिका इव भगवान श्रीकृष्णका अथवा भगवान नारायणका पार्श्वधरू जस्ता हुनुहुन्छ त्यस्तै गरेर परमानन्दम परमानन्दलाई प्राप्त गर्दै क्रीडन्ति क्रीडा गर्नुहुन्छ, वरतिर परतिर क्रीडा गर्नुहुन्छ। भगवानका बाहुबल भुजामा आश्रित भएर रहनुभएका अनि यदुपुरीमा सम्पूर्णद्वारा पूजित यदुकुलका जनताद्वारा पूजित भएर जो यादवहरू भगवानका पार्श्वद स्वरूप देदीप्यमान भएर परमानन्दले युक्त भएर चाहिँ क्रीडा गर्नुहुन्छ। यत्पाद शुश्रूषण मुख्य कर्मणा सत्यादयो द्व्यष्ट सहस्रयोषितः निर्जेत्य सङ्ख्ये त्रिदशांस्तदाशिषो हरन्ति वज्रायुधवल्लभोचिताः। यत जुन पाद शुश्रूषण मुख्य कर्मणा, जुन भगवान श्रीकृष्णका पाद शुश्रूषण मुख्य कर्मणा पाउको सेवा गर्नु नै जसको मुख्य कर्म छ अथवा भगवानका पाउको सेवा गर्नु नै जसको मुख्य कर्म छ, यस्ता सत्यादय सत्यभामा आदि गरिएका भगवानका द्वि अष्ट सहस्र योषितः, द्वि अष्ट भनेको 16, सहस्र भनेको हजार, 16,000 भगवानका रानीहरू जो सत्यभामा आदि हुनुहुन्छ उहाँहरू चाहिँ सङ्ख्ये भनेको युद्धमा त्रिदशान स्वर्गका देवताहरूलाई निर्जित्य जितेर वज्रायुध वल्लभोचिताः, वज्रायुध इन्द्र तस्य वल्लभा उचिताः, इन्द्राणी आदिद्वारा भोग्य भएका पारिजात सुधर्मा सभा आदि इत्यादि। तदाशिषः, तदाशिषः पारिजात आदि हरन्ती भनेको हरण गरेर ल्याउनु भएको छ भगवानले। अथवा यो भन्नुको के त तात्पर्य भन्दाखेरि स्वर्गमा जो इन्द्रकी पत्नीद्वारा उपभोग्य पारिजात आदि वस्तुहरू छन्, भगवानद्वारा आफ्ना पत्नी सत्यभामा आदिलाई खुसी तुल्याउनका लागि स्वर्गबाट हरण गरेर ल्याइदिनुहुन्छ। एक दिन भगवानलाई चाहिँ सत्यभामा आदि पत्नीहरूले स्वर्ग घुमाउन लानुहोस् भनेर प्रार्थना गरे। भगवानले स्वर्ग घुमाउन लिएर जानुभयो। उहाँ पुग्दा त त्यहाँ पारिजात फुलिरहेको थियो राम्ररी। ल यो मन पर्यो प्रभु, द्वारकामा लानु पर्यो। अब के गर्ने? अब इन्द्राणीले इन्द्रलाई त्यो पारिजात भगवानलाई ल्याउन नदिने, भगवानलाई यता सत्यभामाले हठ गरेर पारिजात लानै पर्ने। इन्द्र र भगवानको युद्ध भयो। भगवानले अन्तिममा इन्द्रलाई परास्त गरेर पारिजात द्वारकामा ल्याउनु भएको हो। त्यही कुरो जो इन्द्राणीद्वारा उपभोग्य भएका पारिजात आदि वस्तुहरू थिए तिनीहरूलाई पनि भगवानले के गर्नुभयो? द्वारकामा उपस्थित गराउनु भयो। यद्बाहुदण्डाभ्युदयानुजीविनो यदु प्रवीराह्य कुतो भयामुहुः अधिक्रमन्त्यङ्घ्रिभिराहृतां बलात् सभां सुधर्मां सुरसत्तमोचिताम्। यत जुन भगवानका बाहुदण्डा अभ्युदय अनुजीविनः भुजा बलद्वारा भुजा का बलमा आश्रित रहेर अभ्युदय अनुजीविन भगवानको कृपालाई प्राप्त गरेर आफ्नो जीवनलाई जिउने भएका यस्ता यदुप्रवीराः यदुवंशका अत्यन्त वीर वीर व्यक्तिहरू पुरुषहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अकुतो भया। अनि फेरि कस्ता हुनुहुन्छ उहाँहरूभन्दा अकुतो भया, एकदमै के हुनुहुन्छ? निर्भय हुनुहुन्छ, डर छैन उहाँहरूलाई। त्यस्ता उहाँहरूलाई चाहिँ बलात् भगवानले बलपूर्वक आहरिताम स्वर्गद्वारा हरण गरेर स्वर्गबाट हरण गरेर ल्याउनु भएको, सुरसत्तम उचिताम देवताहरूमा पनि श्रेष्ठ देवताहरूका लागि योग्य भएको त्यस्तो सभाम सुधर्माम जो सुधर्मा सभा छन्, सभागृह सुधर्मा सभा, त्यस्तो चाहिँ अङ्ग्रिभिः चरण कमलद्वारा अधिक्रमन्ती के गर्दछन्? बार बार प्रहार गर्दछन्। अथवा भगवानका भुजामा आश्रित रहेका यदुकुलका वीरहरूले भगवानले स्वर्गबाट हरण गरेर ल्याउनु भएको जो देवताहरूका लागि योग्य सुधर्मा सभा छ त्यहाँ चाहिँ बार बार के गर्छन्? आफ्ना चरण कमल चरणहरूले के गर्छन्? बार बार हिर्काउँछन्। सुधर्मा सभालाई भन्नुको मतलब बार बार टेक्दछन्। कच्चित्ते नामयं तात भ्रष्टतेजा विभासि मे अलब्धमानो अज्ञात किं वा तात चिरोषितः। हे तात, हे भाइ अर्जुन, ते कच्चित अनामयम, के तिमी सन्चै छौ? यहाँ पुगेर मात्रै सन्चो बिसन्चो सोच्दै हुनुहुन्छ। कच्चित्ते अनामयम, के तिमीलाई सन्चै छ? अनि अगाडि के भन्नुहुन्छ भन्दाखेरि भ्रष्ट तेजा मे विभासी, तिमीलाई त तेजले हीन भएको देख्दैछु नि म। भ्रष्ट तेजा, तेजले हीन भएका तिमीलाई, तेजले हीन भएको मे मद्वारा विभासी तिमी देखिँदैछौ। किं वा तात, हे तात, हे भाइ, चिरोषितः, लामो समय उहाँ बस्दाखेरि, द्वारकामा बस्दाखेरि, किं वा के अलब्धमानः, तिमीलाई कसैले अपमान गर्यो अथवा अवज्ञातः, कसैले तिमीलाई उपेक्षा गर्यो कि के भयो, तिमी त तेजोहीन भएका छौ भनेर सोध्नुहुन्छ युधिष्ठिरजी महाराज। कच्चिन्नाभिहतो भावैः शब्दादिभिरमङ्गलैः न दत्तमुक्तमर्थेभ्यः आशया यत् प्रतिश्रुतम्। अभावैः अमङ्गलैः शब्दादिभिः, नराम्रा अमङ्गल शब्दहरूद्वारा कच्चित कसैले कहीँ न अभिहत, तिमीलाई मर्ममा दुःख त दिएन अथवा मर्मभेदी वाणीहरूले तिमीलाई कसैले ठेस त पुर्याएन, अथवा अर्थिभ्यः आशया अर्थिभ्यः आशाले युक्त भएर अर्थिभ्यः माग्दै आउने भएका त्यस्ता व्यक्तिहरूलाई दत्तम उक्तम तिमीद्वारा दिन्छु भनेर भनियो, तिमीले आशाले आएका व्यक्तिहरूलाई म दिउँला भनेर प्रतिज्ञा गर्यौ पहिले, अनि यत प्रतिश्रुतम न, तिमीले भए अनुसारको भएन अथवा कोही माग्ने व्यक्तिलाई तिमीले दिन्छु भनेर दिन पाएनौ हो, त्यस्तो हो भनेर सोध्नुहुन्छ। कच्चित्त्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपश्रितं सत्त्वं नात्याक्षे शरणप्रदः। शरणप्रदः शरण दिनेवाला भएका, आश्रयमा आउने शरणागतहरूलाई शरण दिने भएका यस्ता हे भाइ अर्जुन शरणोपश्रितम शरणमा आएका व्यक्तिहरूलाई त्वं तिमीले शरणमा आएकालाई शरण दिने भएका शरणप्रद त्वं तिमीले शरणोपश्रितम शरणमा आएका कस्ता भन्दा ब्राह्मणम ब्राह्मण बालम केटाकेटी गाम गाई वृद्धम वृद्ध वृद्धा रोगिणम रोगले युक्त भएका स्त्रियम स्त्री जाति अथवा सत्वम अरू प्राणीहरूलाई कच्चित के न अत्याक्षी के शरण दिन सकेनौ, शरणमा आएका शरणागतहरूलाई के शरण दिन सकेनौ भनेर सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ कच्चित् त्वं नागमो गम्यां गम्यां वा सत्कृतां श्रियं पराजितो वाथ भवान् नोत्तमैर्नाशमै पथि। त्वं तिमीद्वारा अगम्याम अगम्य स्त्रीहरूमा कच्चित न अगम के समागम त भएन, तिमीले अगम्य स्त्रीहरूसँग केही समागम गर्ने त्यस्तो काम त गरेनौ, अथवा गम्याम गमनीय भएका त्यस्ता स्त्रीहरूसँग स्त्रियम स्त्रीहरूसँग वा असत्कृता अथवा असत्कार गर्यौ। अनि अगाडि भन्नुहुन्छ वा अथवा भवान तिमी न उत्तमैः न असमैः, उत्तम भनेको आफूभन्दा श्रेष्ठ भएका अथवा न असमैः आफूभन्दा समबल भएका भनेको आफूभन्दा साना व्यक्तिबाट अथवा आफूभन्दा ठुला व्यक्तिबाट पथि बाटामा पराजित हो वा जितियौ कि तिमी कसैबाट हार्यौ आफूभन्दा साना आफूभन्दा बलहीन व्यक्तिबाट अथवा आफूभन्दा अधिक बल भएका व्यक्तिबाट कतै पराजित त हुनु परेन भनेर सोध्नुभयो। अपि स्वित पर्यभुङ्क्थास्त्वं सम्भोज्यान् वृद्ध बालकान् जुगुप्सितं कर्म किञ्चित् कृतवान् न यदक्षमम्। सम्भोज्यान राम्रोसँग भोजन गराउनु पर्ने भएका अथवा आफू चाहे भोकै रहियोस् तर आफू भोकै रहेर भए पनि भोजन गराउनु पर्ने भएका यस्ता वृद्ध बालकान वृद्ध व्यक्तिहरू अथवा बालकहरूलाई चाहिँ त्वं तिमीले अपिस्वित पर्यभुङ्क्थाः भनेको के खान नदिकन तिमी एक्लै खायौ अथवा बालक वृद्धहरूलाई खान नदिकन नअगाइकन तिमीले आफूले खाने काम त गरेनौ भनेर सोध्नुभयो। अथवा यद अक्षमम जुगुप्सितम कर्म किञ्चित न कृतवान, जुन अक्षमम भनेको नराम्रो छ, अक्षम्य जुगुप्सितम कर्म भनेको निन्दनीय कर्म छ, त्यो चाहिँ किञ्चित केही न कृतवान, त्यस्तो अक्षम्य अपराध अथवा निन्दनीय कर्म चाहिँ तिमीबाट कतै भुलवश भएन भनेर सोध्नुभयो। कच्चित् पृष्ठतमे नाथ हृदयेनात्मबन्धुना शून्योऽस्मि रहितो नित्यं मन्यसे तेन्यथा नरो। अथवा नित्यं प्रेष्ठतमेन नित्य निरन्तर प्राण भन्दा पनि प्यारो हुनुभएका भगवान जो हृदयेन भनेको अभिन्न हृदय हुनुहुन्छ, यस्ता आत्मबन्धुना आफ्ना सुहृद अत्यन्त हितैषी प्रियतम भगवानबाट चाहिँ रहित भएर शून्य अस्मि शून्य छु भन्ने यस्तो मन्यसे कच्चित मन्यसे के त्यस्तो मान्न आँटेको त होइनौ नि। अन्यथा यदि त्यस्तो होइन भने ते नरुक रुक्न भनेको तिमीलाई अर्को त्यस्तो के छ पीडा हुने खालको, यसरी मलिन अनुहार लगाउनु पर्ने खालको अर्को के चाहिँ त्यस्तो कारण छ र? अरू त्यस्ता कारण त केही छैन। यहाँ युधिष्ठिर महाराजले अर्जुनलाई जति पनि पीडा दिने खालका कर्महरू थिए ती सबै सोध्नुभयो। मतलब हामीहरूलाई अर्जुनजीलाई गरिएका प्रश्न जति पनि छन् तीबाट जीवनमा गर्नुपर्ने अथवा गर्नु नहुने यी सबै कुरा विस्तारपूर्वक युधिष्ठिर महाराजले यहाँ गर्नुभएको छ, हामीहरूले लिन सक्छौँ। आजको यो बसाइमा हामीहरूले चतुर्दश अध्यायलाई पनि अक्षरशः हेरेर समाप्त गऱ्यौँ। अब भोलिका बसाइदेखि पञ्चदश अध्यायलाई हेर्नेछौँ। भगवानका श्रीचरणमा आजको यो सायंकालीन सत्र विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।